नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। यस कार्यक्रममा हामी हरेक साता सेयर बजारको प्राविधिक पक्षहरूलाई आधार मानेर खास संवाद गर्ने प्रयास गर्छौँ र आजको यस श्रृङ्खलामा पनि हामी बजारका प्राविधिक पक्ष र यो साताभरि बजार कस्तो रह्यो र आउँदो साता वा आउँदा दिनहरूमा बजार कता जाँदैछ वा बजारमा के हुँदैछ भन्ने विषयमा खास संवाद गर्ने प्रयास गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि चुकुलेपका संस्थापक सँगै सेयर बजारका प्राविधिक विश्लेषक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले बजारमा सर्वाधिक चर्चाको विषय रासोपाको 100 दिन अथवा यो सरकारको 100 दिन छ।
हजुर,
यो सरकारमा रासोपा आइसकेपछि र सरकार गठन भइसकेपछिको यो 100 दिन चाहिँ सेयर बजारका लागि कस्तो रह्यो?
100 दिन तपाईँ आफैले मूल्याङ्कन गर्नु होइन। सरकारसँग धेरै अपेक्षा थियो, मार्केटको पनि धेरै ठुलो अपेक्षा थियो। मार्केटको लागि चाहिँ रिफर्म हुन्छ, मार्केटको लागि चाहिँ हामीले सोचेका धेरै कुराहरू आउँछन् भन्ने अपेक्षा थियो। त्यो हुँदाखेरि सरकार बन्दै बन्दै बन्ने बन्ने नजिक जाँदाखेरि चाहिँ 2900 चान्चुनको एरागेरामा चाहिँ के थियो भन्दाखेरि मार्केट थियो होइन। र अहिले तपाईँ आउनुभयो र आजको दिनमा हेर्नुभयो भने मार्केट कहाँ छ? 2600को एरागेरामा। भनेपछि 100 दिनमा के भएछ त? अहिले हामीले फेसबुकतिर पनि हेरिरहेको हुन्छौँ। 100 दिनमा के भएछ भन्दाखेरि चाहिँ 5 खर्ब रुपियाँ मार्केटबाट चाहिँ उडेछ। त्यो त यसरी फुस्स उड्यो भनौँ न, गुमाए।
लगानीकर्ताले गुमाए।
अब गुमाए किन होइन भन्दाखेरि चाहिँ सरकारसँग त अपेक्षा थियो होइन, एकदम राम्रो ठुलो होइन, अब चाहिँ एकदमै त्यो ठुलो चेन्ज आउनेवाला छ होइन, मार्केटको लागि, प्राइभेट इन्भेस्टरको लागि होइन, लगानीकर्ताको लागि, बिजनेसम्यानहरूको लागि होइन, यी सबै सेक्टरमा चाहिँ
एउटा कुरा चाहिँ विमोदजी, जस्तो लगानीकर्ताले यो सरकारप्रति अपेक्षा गर्नु त एउटा ठिकै हो, तर लगानीकर्ताले गरेको अपेक्षा अलि बढी नै भयो कि भन्ने खालको एउटा टिप्पणी पनि बजारमा चलिरहेछ। किनभने एकदम यो हाई एक्सपेक्टेसन गर्दाखेरि चाहिँ त्यो मिट हुन नसक्दा चाहिँ लगानीकर्ताको मनोबल घट्यो भन्ने तर्क चाहिँ अर्कोतर्फ छ कि
होइन, यसरी सोच्नु भएन हामीले होइन। वर्ल्ड वाइड जे कुरा एभाइलेबल छ होइन, तपाईँ आइफोन बोक्नुहुन्छ, स्यामसुङ बोक्नुहुन्छ, A1 top क्लासको गाडीहरू चढ्नुहुन्छ, ती सबै कुरा त नेपालमा छ त होइन। भनेपछि के छैन त नेपालमा भन्दाखेरि चाहिँ तपाईँको वातावरण भएन क्या, लगानी गर्ने वातावरण चाहियो नि त। त्यो लगानी गर्ने वातावरण त बाहिर जे तरिकाले भइरहेछ त्यो तरिकाको त नेपालमा नि हुन सक्थ्यो नि त।
भनेको यो सरकारले 100 दिनमा त्यो वातावरण बनाउन सकेन।
त्यो वातावरणको मात्र कुरो भएन कि मान्छे चाहिँ लगानीकर्ताहरू चाहिँ डराएको अवस्था छ। मैले बारम्बार भन्छु होइन, डराउनुको कारण भनेको चाहिँ कतिपय केसहरूमा हामीले देख्यौँ, सिइओ समाउनेदेखि लिएर विभिन्न मान्छेहरूलाई चाहिँ धरपकड गर्ने, विदाउट रिजन 3-4 दिन थुनिदिने होइन, अनि थुनिसकेपछि अनि केही कुरो भेटेन भने छोडिदिने होइन।
डराउनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो कुराले चाहिँ के भयो भने भोलिका दिनमा जो कोहीलाई पनि समाउन सक्छ, समाएर छानबिन, स्पेसल्ली ठुला लगानीकर्ताहरूलाई कारोबार गरेकै हिसाबमा चाहिँ कहाँबाट आयो, जस्तो ब्रोकरले लिमिट दिन्छ, लिमिट दिएको हिसाबमा बाईमा चाहिँ मैले बाई राखेँ भने किन बाई बसिस् होइन, के हो सोर्स भनेर यसरी, अनि ब्रोकरहरूलाई पनि अब एउटा लिमिटभन्दा बढी कारोबार गरिसकेपछि किन योभन्दा बढी कारोबार कसरी गरिस्, को को हो ठुलो लगानीकर्ता भनेर यसो सोधपुछहरू, यो विभिन्न कुराहरू भइरहँदाखेरि चाहिँ जसले चाहिँ रेगुलरली कारोबार गरिरहन्थे ती पनि कारोबार गर्न हच्केको र त्यही अनुसारले भोल्युम पनि घटेको जस्तो लाग्छ होइन।
म पनि पर्छु कि भन्ने भय भयो ठुला लगानीकर्तालाई।
र अर्को कुरा के भन्दाखेरि अघि म जोड्दै थिएँ, जस्तो अघि स्यामसुङ र आइफोनकै कुराहरू जोडेँ, त्यो त भोलि एप्पलले रिलिज गर्यो नेपालमा आज पाइन्छ नि त, तर न्युयोर्क एक्सचेन्जमा भएको मार्केटहरू, फेसिलिटीहरू होइन, फिचरहरू त्यो नेपालमा किन आउँदैन त होइन? कुनै पनि देशमा नेपालीले गएर आजको दिनमा नेपालको नागरिकता त्यागेर गएर लगानी गर्नको लागि यदि सक्छ भने, वातावरण छ भने होइन, अथवा अरू कन्ट्रीमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली मान्छेलाई अट्र्याक्ट गरेर लगानीकर्ताहरू तानिरहेछ भने नेपालमा चाहिँ पलायन गराउने, पुराना स्थापित मान्छेहरूलाई पलायन गराउने काम किन भइरहेछ भन्ने कुरो।
तर सरकारले रोड म्याप त तयार गरेको छ नि बजारका लागि पनि, बजेटमा कुराहरू तयार छ।
रोड म्यापले रोड म्यापले केही हुँदैन होइन।
उही एकपटक
बोली एउटा होइन,
गृहमन्त्रीले भन्नुहुन्थ्यो नि, वा बालेन शाहले संसदमै पनि भन्नुभएको थियो नि, 35 वर्षसम्म नभएको काम चाहिँ अब यो 15 दिनमा वा 35 दिनमा हुनुपर्छ भन्ने नसोचौँ न भनेर भन्नुभएको थियो नि,
किन नसोच्ने भन्ने कुरो हो क्या, के कुराले रोक्छ भन्ने कुरो हो। 100 दिन भनेको ठुलो कुरो हो। मैले 100 दिनमा एउटा दुईटा धेरै कुरो गर्न सकिन्छ नि।
एटलिस्ट बजारका लागि
100 दिन भनेको त ठुलो टाइम हो, 3 महिनाको टाइम हो होइन, लगभग 3 महिनाभन्दा बढीको टाइम हो। 3 महिनामा त तपाईँको पोजिटिभ सन्देश दिने हो भने त यो टाइम पिरियड भनेको हामीलाई अहिले चाहिएको खालि पोजिटिभ माहौल छ, पोजिटिभ छ भन्ने देखाउने हो नि त।
हो।
यहाँ त माहौल ठिक छैन, यहाँ बिग्रेको छ, यहाँ चाहिँ खर्बौँको पैसा अपचलन भएको छ, यस्तो भएको छ भनेर सरकारले भन्ने हो कि अब तपाईँहरू चाहिँ त्यो कुरा गर्दै गरोस्, त्यसमा हामीलाई आपत्ति यो ऊ भन्ने होइन। सरकारले त्यो आफ्नो तरिकाले गर्ने कुरो हो, तर माहौल त बनाउनु पर्यो नि त। तपाईँहरू आउनुहोस्, ए हामीले प्राइभेट सेक्टरलाई यस्तो गरिदिएछ उस्तो गरिदिएछ बोलेर भएन नि त। बोली भनेको त जे बोले पनि भयो, हिजोकोले पनि बोली नै रहेको थिए होइन, आजकाले पनि बोली नै रहेछन्, काममा चाहिँ के देखियो त? हो, वाट्स the work done के होइन। काम स्पेसिफिक जसले चाहिँ आजको भोलि तपाईँलाई चेन्ज गराउँछ त्यो त ट्याक्सबाटै मात्रै देखिन्छ होइन। तपाईँको चाहिँ विभिन्न जस्तो अब कम्पनीको त्यो ऊहरू प्रोसेसहरू अलिकति सिस्टमेटाइज भयो भन्ने कुरो छ, त्यतिले मात्र त पुगेन नि।
जस्तो यही बिचमा विमोद सर, जस्तो तपाईँले भने जस्तै यो 100 दिन भनेको एटलिस्ट बजारका लागि चाहिँ गर्न सक्ने धेरै ठाउँ थियो, तर सरकारले गर्न सकेन वा सरकारप्रति लगानीकर्ताको विश्वास भनौँ न पलाउन सकेन वा लगानीकर्ताले सरकारलाई विश्वास गर्न सकेनन् यो 100 दिनमा।
सकेन,
सरकार त अबको आगामी 5 वर्ष रहन्छ, ढुक्कै रहन्छ, किनभने 2/3 हाराहारीको सरकार छ।
रहन्छ रहन्छ,
अनि 5 वर्षसम्म पनि यो सरकारसँग लगानीकर्ताको विश्वास रहेन भने चाहिँ अब बजार बढ्छ भनेर लगानीकर्ताले कसरी पत्याउने
हजुर, त्यही भएर त घटिरहेछ नि। सरकारलाई पत्याएको भए मार्केट घट्थ्यो त, त्यो त अहिले 3200 ब्रेक गरेर माथि पुगिसकेको अवस्था हुन्थ्यो नि त होइन। यो विभिन्न कुराहरू छ। तपाईँले चाहिँ जस्तो हुने बिरुवाको चिल्लो पात भने जस्तै काम गर्ने मान्छेले चाहिँ, जस्तो मैले मेरो अफिसमा चाहिँ इन्टर्नै हायर गरेँ अथवा कोही हायर गरेँ भने काम गर्ने नगर्ने मान्छे चाहिँ त्यो अर्को 1 महिना 2 महिनामा थाहा हुन्छ क्या, काम मात्र गरिरहेछ कि गफ मात्र दिइरहेछ कि होइन, के गरिरहेछ एक्टिभिटीहरू भन्ने त्यो हेर्नै पर्छ भन्ने छैन क्या होइन।
हुन्छ?
अब काम गरिरहेछ, कहाँ काम गरिरहेछ, के काम गरिरहेछ होइन, त्यो त आउनु पर्यो नि त होइन। सुशासनले चाहिँ डेभलपमेन्ट हुने हो र होइन। त्यो मात्र एउटा फ्याक्टरलाई चाहिँ त्यो एउटा मात्र खुट्टालाई समातेर हुन्छ त। त्यहाँ त ओभरअल कन्ट्रीमा त इकोनोमी छ, वातावरण छ, अरू अरू विभिन्न कुराहरू छ, विदेशी लगानीकर्ताहरू आउनुपर्ने वातावरण होला, विभिन्न होला नि त। एउटा इकोनोमीको मेन फन्डामेन्टल भने सुशासन मात्र हो जस्तो मलाई लाग्दैन। सुशासन भनेको त कन्टिन्युस प्रोसेस हो, कानुनबाट गर्ने कुरा हो। यसलाई हल्ला खल्ला गरिरहनु पर्दैन, यसलाई समायो उसलाई समायो भनेर भनिरहनु पर्ने आवश्यक छैन कि, त्यो त अनगोइङ प्रोसेस हो।
खैर, यो सरकारका काम कारबाही र बजारप्रतिको दृष्टिकोण र बजारका लागि गर्नुपर्ने विषयका सन्दर्भमा हामी अर्को विशेष अङ्कमा पनि संवाद गर्नेछौँ।
हजुर
हामी बजारतिर लागौँ।
हजुर,
यसो भनिरहँदाखेरि चाहिँ अहिले हामी कहाँ छौँ र बजारमा माहौल चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
त्यही त बजारको माहौल अब कति तरिकाले एक्सप्लेन गर्ने होइन। बजारको माहौल लिक्विडिटीको हिसाबले मेजर गर्ने हो भने के हो त? बजारको लागि राम्रो माहौल हो नि त।
हो,
बजारको लागि तपाईँ फन्डामेन्टल सिजनल इफेक्टबाट चाहिँ हिसाब गर्ने हो भने यो टाइम पिरियड भनेको बजारको लागि राम्रो टाइम पिरियड हो नि त होइन। तर बजारमा चाहिँ सेन्टिमेन्ट अथवा के भन्छ त्यसलाई चाहिँ कन्फिडेन्टको हिसाबले कुरा गर्ने हो भने सरकारले त्यो कन्फिडेन्ट दिन सकेको छैन भन्ने हो होइन। सो बजारको माहौल के हो भन्दाखेरि अब बजारमा विभिन्न पिल्लर हुन्छ होइन, त्यसलाई चाहिँ सपोर्ट गर्ने अथवा बिगार्ने होइन। त्यो मध्ये अलमोस्ट सबै कुराहरू चाहिँ ठिक छन्, राम्रो देखिन्छन् होइन। तर मेन कन्फिडेन्ट एउटा हो, त्यो कन्फिडेन्टलाई चाहिँ गभर्मेन्टले चाहिँ फुल त्यो रियलाइज गर्नलाई चाहिँ हेल्प गरेको छैन, खालि गफ बढी भयो, काम भएन भन्ने।
यो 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 चार्टमा हेर्दाखेरि चाहिँ यो तपाईँले भनेकै आधारमा चाहिँ यो कन्फिडेन्टलाई आधार मान्ने हो भने चाहिँ हामी अहिले धर्मराउँदो अवस्थामा छौँ
कन्फिडेन्ट त अहिले ठुला लगानीकर्ताहरू हेर्दाखेरि त ठुला लगानीकर्ताहरू त सकेसम्म एक्जिट हुने भन्ने माहौलमा चाहिँ पुगेको देखिन्छ, धेरै चाहिँ एक्जिट भएको देखिन्छ।
अहिले।
चार्टले के देखाउँछ?
चार्टले सिजनल इफेक्ट अनुसार अस्ति चाहिँ बाउन्स भयो कि भन्ने कुरा देखाउँछ होइन। जुलाई ठ्याक्कै जुलाई 1 मा चाहिँ यो ठुलो क्यान्डल फर्म भयो होइन। अनि त्यसपछि अब चाहिँ सिजनल इफेक्ट जस्तो सपोर्ट जोनमै आएर यो बाउन्स ब्याक भएको छ। सो यसमा रिजनहरू पनि छ। सो जुलाईमा चाहिँ हामीले टेन्टेटिभली पास्टमा चाहिँ ब्याक ट्र्याक गरेर हेर्ने हो भने जुलाई एउटा यस्तो मन्थ हो त्यहाँ चाहिँ नर्मल्ली बढिरहेको देखिन्छ होइन। सो अहिले पनि अब बढ्न सुरु गर्यो जस्तो लाग्छ। आज जुलाई 5 भयो। सो अब हेरौँ जुलाई मन्थ कस्तो हुन्छ भनेर।
जस्तो हामीले अघिल्लो अङ्कको कुरा गर्दा पनि यो जुलाई अगस्तमा चाहिँ जे होस् बजार सिजनल इफेक्टको आधारमा वा हिस्ट्रीलाई हेर्दाखेरि चाहिँ यो टाइम फ्रेममा बजार बढ्छ भन्ने खालको निष्कर्ष निकालेको थियो। त्यति बेला पनि धेरैजनाले प्रश्न सोध्नु भएको थियो। र आजकै कुराकानीलाई हेर्ने हो भनेदेखि लगानीकर्ता सरकारप्रति त्यति धेरै विश्वस्त छैनन्, अपेक्षा गरे अनुसारको त्यहाँ प्रतिफलहरू प्राप्त भएका छैनन्।
छैन, छैन।
भलै सरकारले केही रोडम्यापहरू तयार गरेछ, त्यसको परिणाम बजारमा देखिन बाँकी छ। र अहिले तपाईँले भनेअनुसार चाहिँ बजारमा अवसर चाहिँ छ, तर लगानीकर्ताले अब बजार बढ्छ भनेर विश्वस्त हुने आधार चाहिँ छैन। यसो भन्दै गर्दाखेरि जुलाईमा चाहिँ बजार बढ्छ भन्ने आधार चाहिँ के छ, कारण चाहिँ के छ?
जस्तो हामीले लास्ट 26 इयर्सको डेटालाई हेऱ्यो भने 21-22 इयर्स जुलाईमा मार्केट बढेको देखिन्छ होइन। 2021देखि पनि हेर्नुभयो भने कन्टिन्युस बढिरहेकै छ होइन। जुलाईमा चाहिँ बढ्छ। अब मैले पनि सोचेँ यो ऱ्यान्डम त हुन सक्दैन होइन, केही पनि आधारमा चाहिँ के चाहिँ आधार छ यसले चाहिँ जुलाईमा बढाउँछ भन्ने। अनि यसको विषयमा रिसर्च गरेँ। अब भन्नेले के भनिरहेछ, त्यो बेलासम्म अब असार मसान्तपछि त रिपोर्ट आउँछ, त्यो भनेको जुलाई 15तिर पुगिसकेको हुन्छ अथवा जुलाई योसम्म पुगिसकेको हुन्छ होइन।
हो हो
अनि त्यसपछि श्रावण लाग्छ। अनि त्यो कुराले चाहिँ मलाई भ्यालिड देखेन, कहीँ पनि रिलेट गर्न मिल्ने कुराहरू चाहिँ मैले आइडेन्टिफाई गरिनँ।
कि जुलाई र अगस्तमा बजार बढ्छ भन्ने
जुलाई एन्डसम्म अगस्तको फर्स्टमा चाहिँ नर्मल्ली हो, त्यो किन बढिरहेछ भन्ने कुरो चाहिँ अब एनालाइसिस गर्दै जाँदाखेरि बजार बढ्नको लागि त खास पैसा चाहिन्छ होइन।
चाहियो।
सो तपाईँलाई अब आज कति भयो, असार 21-22 यो भयो नि त।
मसान्तको प्रेसर त बजारमा देखिनै बाँकी छ भन्छन्।
अब त्योभन्दा पनि मसान्त, असार मसान्त हो नि त। अब यो बेलामा चाहिँ हाम्रो जुलाई 15देखि होइन जुलाई 30सम्म अथवा असार मसान्तसम्म टेन्टेटिभली के देखिन्छ, पुँजीगत खर्च सरकारको चाहिँ 40% भएको छ भने एकैचोटि 80% पुग्छ क्या।
हो,
भनेपछि डेली अहिले चाहिँ के भइरहेछ भन्दा अरबौँ पैसा सरकारले चाहिँ चेक काटेर कन्स्ट्रक्सन कम्पनी होस् अथवा जे जेलाई जे जे काम दिएको थियो त्यो काम कम्प्लिट गरेर चेक रिलिज गर्ने टाइम हो नि त।
बजारमा फ्लो गरिरहेछ
यो हुँदाखेरि पुँजीगत खर्च बढ्यो नि त। पुँजीगत खर्च बढ्दै जाँदाखेरि सबैभन्दा धेरै पुँजीगत खर्च कहिले बढ्छ, अझ असार 25 पछि होइन, मसान्त, अब त्यहाँसम्म चेक जान्छ, कतिले चेक साउनमा गएर विड्र गर्लान् के गर्लान् होइन। सो तपाईँको मेन पैसाको सप्लाई कसले गर्छ, अब गभर्मेन्टले गर्छ। भनेपछि मेजर अब कतिको चाहिँ अब त्यही चेक आउला, अनि चेक आइसकेपछि यो यो काम गरौँला, यो पेमेन्टहरू दिउँला, इम्प्लोइलाई दिउँला, कन्स्ट्रक्सन कम्पनीले अर्को सब कन्स्ट्रक्टरलाई चाहिँ पैसा दिउँला, अब विभिन्न तरिकाको चाहिँ अब त्यहाँ पैसाको फ्लो हुन थाल्छ। अब मेन त सरकारले के गरिदिन्छ, पुँजीगत खर्च गरिदिन्छ, खर्च गरेको पैसा चाहिँ रिलिज गरिदिन्छ। रिलिज भएपछि अब के भयो, ओभरअल इकोनोमीमा चाहिँ क्यास फ्लो बढ्यो।
बजारमा।
अब क्यास फ्लो इकोनोमीमै क्यास फ्लो बढ्यो। क्यास फ्लो बढिसकेपछि त्यो त विभिन्न माध्यममा छरिँदै छरिँदै त बजारमा पनि आउँछ।
आउँछ।
मेरो अनुमान चाहिँ त्यो हो होइन, अरू मैले भ्यालिड रिजन चाहिँ अहिलेसम्म देखेको छैन होइन। यो ओभरअल बजारै बढ्नुको कारण चाहिँ यो टाइममा किन भन्दाखेरि चाहिँ मेजर ऊ चाहिँ यही बेला हुन्छ, एक्सपेन्स, सरकारको एक्सपेन्स उसले चेक काटेर दिन्छ, म चाहिँ कन्ट्र्याक्टर हुँ, मैले पैसा पाएँ, मैले पैसा पाएपछि मैले अरू सब कन्ट्र्याक्टरलाई अथवा कहाँ कहाँ दिनु परिन्थ्यो।
भनेको सरकारले हो हो हो
हिजो उधारोमा मैले सिमेन्ट ल्याएको थिएँ, सिमेन्ट फ्याक्ट्रीलाई गयो, सिमेन्ट फ्याक्ट्रीले अर्कोलाई दियो होइन।
हो हो
यसरी चाहिँ पैसाको सर्कुलेसन चाहिँ बढ्छ
भनेको सरकारले गरेको भुक्तानी बजारमा छरिन्छ र छरिएको पैसा बजारमा आउँदाखेरि चाहिँ बजार बढ्न सक्छ भन्ने एउटा सिधा लजिक।
हो। त्यो मात्र मैले आधार देखेँ, अरू आधार चाहिँ देखिनँ खासै
तर यो असार मसान्तको डर देखाउनेहरू पनि बजारमा छन् नि।
होइन। असार मसान्तमा अथवा हरेक मसान्तमा त ब्याज तिर्नुपर्छ, त्यो रेगुलर प्रोसेस हो क्या। तपाईँको असार मसान्तमा ब्याज तिर्ने होइन, चैत मसान्तमा ब्याज तिर्ने, यो रेगुलर प्रोसेस हो, यो अनगोइङ हुन्छ। सरकारले ट्याक्स पनि लिन्छ होइन, त्यो त्यो टाइममा होइन। त्यो एकदम नर्मल प्रोसेस जुन हरेक क्वार्टरमा चाहिँ चलिरहेकै प्रोसेस हो।
भनेको यो समयमा अब जस्तो तपाईँले भने जस्तै असार 25 पछि वा यो असार मसान्तको प्रेसरमा तपाईँले भने जस्तै यो बजारमा क्यास फ्लो भइसकेपछि एक खालको बजारमा पैसाको फ्लो बढ्न बित्तिकै बजार केही चलायमान हुन थाल्छ भन्ने एउटा आकलन, त्यो बिचमा चाहिँ अब यो फोमो इफेक्ट पनि एकदम धेरै हाबी हुने सम्भावना चाहिँ छ।
मेन चाहिँ त्यो देखेँ रिजन हो।
हुन त अहिले पनि छ, त्यो बेलामा अझ बढी हुन सक्ने सम्भावना चाहिँ छ।
फोमो इफेक्ट भनेको एक्सट्रिम केस भयो नि त होइन।
हो,
फोमो भनेको दुईवटा एक्सट्रिम केस, लास्ट टाइम पनि मैले कुरा गरेँ। फोमो भनेको त्यो एकदम सेल गर्न, बाई गर्नुपर्ने जोनमा गएर सेल गर्ने, त्यो इफेक्टलाई पनि फोमो नै भन्छ। र सेल गर्नुपर्ने जोनमा गएर बाई गर्ने, त्यो पनि फोमो इफेक्टै हो होइन।
बाई गर्नु।
बोथ के हो? फोमो इफेक्ट हो होइन, त्यही नै हुन्छ।
अब कन्ट्रोल चाहिँ कसरी गर्ने त नि यसलाई?
सो फोमो इफेक्ट कन्ट्रोल गर्ने सिस्टम चाहिँ होइन, अब फोमो भनेको केसँग जोडिन्छ? इमोसनसँग जोडिन्छ होइन, तपाईँको बिहेभियरसँग जोडिन्छ।
हो
सो त्यो फोमो इफेक्ट कन्ट्रोल गर्नको लागि चाहिँ त्यति सजिलो छैन। हामी टिएमएस खोल्ने बित्तिकै त्यो हाम्रो दिमाग कता हुन्छ, औँला कता हुन्छ, त्यहाँ बाई गर्ने सेल गर्ने त्यहीँ इन्स्ट्यान्टली बसेर गर्छौँ होइन।
हो,
भन्नाले टपमा त्यो सेल जोनमा बाई गर्नु र बाई जोनमा सेल गर्नु होइन, त्यो भनेको एक्सट्रिम केस हो, त्यहाँ चाहिँ लुज हुन्छ मान्छेको पैसाहरू।
ठ्याक्कै उल्टो।
सो फोमो कन्ट्रोल गर्नुपर्ने हो भने चाहिँ हामीसँग एउटा सिस्टम छ होइन, हामीसँग वान टु वान कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामी त्यो सिस्टम थ्रुबाट चाहिँ इमोसन कन्ट्रोल गर्न हेल्प गर्छौँ। के अरू तरिकाले चाहिँ फोमो इफेक्ट चाहिँ कन्ट्रोल हुँदैन। यो थ्रु आउट एउटा प्रोसेस हो होइन, यो प्रोसेसलाई फलो गर्ने, सिस्टममा बस्ने, प्रोसेसलाई फलो गर्ने होइन, त्यो प्रोसेसबाट चाहिँ हामी फोमो कन्ट्रोल गर्न सक्छौँ।
यति भनिसकेपछि अब यसका लागि सम्पर्क कसरी गर्ने, जोडिने कसरी गर्ने भन्ने प्रश्न आउँछ नै, त्यो पनि भनिदिनुहोस्।
त्यही त, जोडिनको लागि चाहिँ हाम्रो चुकुलको वाट्सएप छ होइन, वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरिसकेपछि तपाईँलाई फोमो कन्ट्रोल गर्नु छ अथवा मेरो पोर्टफोलियोको डायग्नोसिस गर्नु छ, मेरो पोर्टफोलियोको चाहिँ कुण्डली हेर्नु छ भनेर हामीलाई चाहिँ वाट्सएपमा गर्नुहोस्। हामीले पब्लिकली चाहिँ यो प्रोडक्ट अहिले रिलिज गरेको छैन, इन्टरनल्ली पर्सनल युजमा अनि एकदम ऊहरूसँग चाहिँ बसेर हामीले काम गरिरहेछौँ।
अब लगानीकर्ताका प्रश्नतर्फ लागौँ। एकजना लगानीकर्ताले सोध्नु भएको छ, यो लोन लिएर ट्रेड गर्ने कि लगानी गर्ने भनेर सोध्नु भएको छ।
अब यो डिपेन्ड्स होइन, नेपालको मार्केट मैले हेर्दाखेरि होइन, जस्तो जुलाईको एन्डतिर मैले भने नि, जुलाईको एन्डतिर के भइरहेछ, टप लागिरहेछ। अर्को डिसेम्बरको एन्डतिर के भइरहेछ, टप लागिरहेछ। सो टप लागिरहेछ भनेपछि टप लागेको पोइन्टमा त बेच्ने हो होइन, र त्योभन्दा अरू कुनै एउटा पिरियडमा किन्ने हो नि त होइन। सो अब ऋण लिएर गर्ने भनेको के भन्दाखेरि आफ्नो क्यापिटललाई चाहिँ एप्रिसिएट गर्नको लागि हो नि त होइन। अब ट्रेडै गर्नु छ भनेपछि अब तपाईँको कस्तो छ भन्दाखेरि एक महिना मार्केट चल्यो भने अर्को 3-4 महिना चाहिँ साइडवेज अथवा डाउन ट्रेन्ड देखिरहेको हुन्छ होइन। यो लगभग एक वर्षमा दुईचोटि बेच्ने अवसर दिन्छ अथवा तिनचोटि बेच्ने अवसर दिन्छ। अरू टाइममा चाहिँ तपाईँले चाहिँ फेयर भ्यालुमा किन्ने अथवा डिस्काउन्टेड भ्यालुमा किन्ने अवसर दिइरहेको हुन्छ होइन। अब तपाईँसँग चाहिँ कुनै अदर सोर्स छ होइन, जहाँबाट चाहिँ तपाईँले चाहिँ लोनको इन्ट्रेस्ट तिर्न सक्नुहुन्छ भन्यो भने चाहिँ तपाईँलाई लोन लिनको लागि म प्रिफर गर्छु होइन। त्यसले चाहिँ आफ्नो पर्सनल लाइफलाई ड्यामेज गर्नु भएन, होइन भने चाहिँ सकेसम्म लोन चाहिँ लिनु भएन, त्यही नै हो।
यो नयाँलाई प्रफिटेबल बनाउने चाहिँ कसरी
अब यो गाह्रो कुरा हो। नयाँ मान्छे भनेपछि उनीहरूलाई सबैभन्दा धेरै जान्ने मै हो भन्ने हात लाग्छ। आएर चाहिँ दुई चारवटा ट्रेड गर्ने बित्तिकै ल यो संसार मैले खाइदिने भएँ, यो सबैभन्दा जान्ने मै हुँ भन्ने हात लाग्छ होइन।
सिकाउन थाल्नुहुन्छ
सो त्यो त बिस्तारै मार्केटले पनि सिकाउँछ। सो अलिकति एक्सपिरियन्स हुनु छ भने त हामीले यहाँ एउटा नलेज एन्ड सर्टिफिकेसन भनेर हालिदिएको छ, चुकुलभित्रै छ होइन।
चुकुलमा?
यो सबैजना गएर चाहिँ नलेज एन्ड सर्टिफिकेसनमा जाउँ। अब आफू कस्तो टाइपको चाहिँ मान्छे हो होइन, म चाहिँ भर्खर मार्केटमा चाहिँ छिरेकै छैन भन्यो भने स्टार्टअपमा गएर चाहिँ त्यहाँभित्रको कन्टेन्टहरू पढ्ने, पिडिएफहरू पढ्ने होइन, अनि त्यहाँ एक्जाम पनि दिन पाइन्छ, एक्जाम दिने होइन। म मोर देन एक वर्ष भएको छैन, तर भर्खर भर्खर एक वर्ष म पुग्दैछु भन्यो भने उहाँहरू पनि नयाँ नै हो। सो बिगिनरमा जाने, बिगिनरमा गएर त्यहाँ पनि त्यस्तै खाले कन्टेन्टहरू छ, कुराहरू छ, अलिकति नलेज लिने। सुरुमा त नलेज चाहिन्छ नयाँ मान्छेहरूलाई होइन। अब मोर देन 1 इयर भइसक्यो, अब म अलि ऊ भइसक्यो भन्यो भने एडभान्स टाइपको चाहिँ यो फ्रीमा हो सबै, गएर चाहिँ त्यहाँ पिडिएफहरू पनि छ, नेपालीमा पनि पढ्न मिल्छ तपाईँहरूले होइन, इङ्ग्लिसमा पनि पढ्न मिल्छ, एक्जाम दिँदाखेरि नेपालीमा पनि दिन मिल्छ, इङ्ग्लिसमा पनि दिन मिल्छ। सो यहाँ गएर चाहिँ अब तपाईँले चाहिँ विभिन्न कुराहरू चाहिँ भेट्नुहुन्छ, बिगिनरदेखि एडभान्ससम्मको। त्यहाँ गएर चाहिँ तपाईँले पढ्न पनि सक्नुभयो, पढ्ने कुरा पिडिएफहरू पनि छ, डाउनलोड पनि गर्न सक्नुभयो, क्विजहरू त्यहीँभित्र मल्टी चोइस क्वेसनहरू छ होइन। फर इक्जाम्पल हेर्ने हो भने चाहिँ यहाँ गयो, अब यो नेपालीमा छ, यहाँ हामी अर्को गरेर अर्को पढ्न पायो स्लाइडहरू, यहाँ पिडिएफ डाउनलोड गर्न पायो, अनि क्विज सुरु गर्नुहोस् गरेर अब यहाँबाट चाहिँ क्वेसन एन्सर दिने। अनि यो एन्सर दिइसकेपछि तपाईँले यहाँ पास गर्नुभयो भनेको उमा पास गर्नुभयो भने सर्टिफिकेट पनि जेनेरेट हुन्छ, फ्री नै हो यो।
भनेको यो फ्री छ चुकुलमा?
यो चाहिँ अब नयाँहरूलाई कसरी चाहिँ बिस्तारै एनरोल गराउने, सिकाउने भन्ने जुन गिभ ब्याक भन्छ नि, सिकाउनु पर्यो नि त, त्यो हिसाबले चाहिँ राखेको।
जस्तो यो पिडिएफमा हेर्नेहरू सम्भवतः भित्र गएर हेर्नुहुन्छ, बुझ्नुहुन्छ, के गर्नुहुन्छ। यो एकदम नयाँले चाहिँ बजारमा हेर्नै पर्ने वा बुझ्नै पर्ने चाहिँ खासमा के के रहेछन् यो टपिक वाइजमा भन्दाखेरि चाहिँ?
सुरुमा हेर्नै पर्ने भने त हजुरको बेसिक टर्मिनोलोजीहरू नै बुझ्नु पऱ्यो क्या। नयाँ नयाँ आउनेलाई चाहिँ धेरै बोनस पछि प्राइस रिभाइज हुन्छ भन्ने पनि थाहा हुँदैन, राइट पछि यो प्राइस कसरी एडजस्ट हुन्छ भन्ने पनि थाहा छैन होइन।
हुँदैन।
अनि राइट भर्ने कहाँ हो होइन, अनि त्यसपछि इडिएस भनेको के हो, यस्तो नर्मल टर्मिनोलोजीहरू। अनि फन्डामेन्टलमा जाँदाखेरि चाहिँ बेसिक इपिएसहरू, नेटवर्थहरू होइन, यो बेसिक कुराहरू। अनि टेक्निकलमा जाँदा चार्ट कसरी हेर्ने होइन, चार्टमा चाहिँ त्यो क्यान्डलहरू भनेको के हो, ओपन हाई लो क्लोज भनेको के हो, मुभिङ एभरेज भनेको के हो, यस्तो कुराहरू चाहिँ बेसिक थाहा भयो भने चाहिँ मार्केटमा आउनुभन्दा अगाडि होइन, बेसिक फन्डामेन्टल, बेसिक टेक्निकल, एकदम बेसिक कुराहरू होइन, त्यो थाहा भयो भने एटलिस्ट म कुन बाटोमा जाँदैछु भन्ने कुरा चाहिँ थाहा हुन्छ नि त। अन्धधुन्द चाहिँ एउटा साथीले भन्यो ल यो कम्पनीको यो सेयर किन भनेको हिसाबमा किन्नु र ए यो सेयर किन भनेपछि त्यसको हल्का टेक्निकल हेर्न जाने, हल्का फन्डामेन्टल हेर्न जाने, डिभिडेन्ड के दिइरहेको थियो होइन, र फ्युचरमा चाहिँ यसको के हुनसक्छ, यति कुराहरू चाहिँ हेरिदियो भने चाहिँ अलिकति, र पी रेसियो र पिबी रेसियोहरू मात्र पनि हेरिदियो भने पनि होइन, यो ओभर भ्यालुड छ कि अन्डर भ्यालुड छ होइन, त्यो मात्र थाहा भयो भने पनि म कहाँ किनिरहेको छु भन्ने थाहा हुन्छ। अनि त्यति थाहा भयो भने धेरै कुरो चाहिँ सजिलो हुन्छ, म महँगो हालेर किनिरहेको छु कि सस्तो हालेर किनिरहेको छु होइन, त्यति
यी सबै कुराहरू चुकुलमा फ्री छ, हेर्न पाइन्छ जसले पनि।
पाइन्छ। यो सबै basic fundamental, technical, live chart होइन, अनि त्यसपछि ब्रोकर एनालाइसिसहरू पनि होइन, अनि विभिन्न अरू कुराहरू छन्, त्यो धेरै कुराहरू चाहिँ चुकुलमा फ्री छ।
अर्को प्रश्नतर्फ लागौँ, यो सेक्टर कसरी चुज गर्ने र के का आधारमा चुज गर्ने भन्ने प्रश्न छ।
अब सेक्टर चुज गर्ने चार पाँचवटा तरिकाहरू हुन्छन् होइन। अब जस्तो सेक्टर चुज गर्दाखेरि चाहिँ डिभिडेन्ड हिस्ट्रीको बेसमा गर्ने कि होइन, फन्डामेन्टलको बेसमा गर्ने कि अडिटेड रिपोर्टको फन्डामेन्टलमा गर्ने कि एकुमुलेसन डिस्ट्रिब्युसनको बेसमा गर्ने कि होइन, आरएस स्कोर टेक्निकलमा जाने हो भने आरएस स्कोरको बेसमा गर्ने कि अथवा बाइसेल भोल्युमको बेसमा गर्ने होइन, त्यो कुरा हो। सो यो रिलिज त भइसकेको छैन। सो हाम्रोमा चाहिँ हजुरले यहाँ एउटा के छ भन्दाखेरि चाहिँ सेक्टर जोन भन्ने छ, यो आइसकेको चाहिँ छैन। अब सपोज हजुरलाई डिभिडेन्डको बेसमा चाहिँ कुन चाहिँ सेक्टर ठिक छ भनेर हेर्नु पर्यो भने चाहिँ यहाँ डिभिडेन्डको बेसमा हेर्न सक्यो। अर्को हजुरले यहीँभित्र फन्डामेन्टलको बेसमा चाहिँ कुन सेक्टर बेटर होला भनेर हेर्ने हो भने यहाँ आएर हेर्न सक्यो होइन। यसमा चाहिँ फन्डामेन्टलमा at least net worth, ROE, ROA होइन, पिई, पिबी, ग्राम नम्बर र पेग भ्यालुको बेसमा चाहिँ सेक्टर चुज गर्नु पऱ्यो भने यहाँ आएर नि रिलेटिभ स्कोर चाहिँ हाम्रोमा पहिला पनि छ होइन। यहाँ चाहिँ मैले के भनिरहेको छु, रिलेटिभ स्कोर भनेको टेक्निकल टर्मिनोलोजी हो। अब सो नेप्से 3% बढ्दाखेरि त्यो सेक्टर 5% बढ्छ, नेप्से 2% घट्दाखेरि त्यो सेक्टर चाहिँ 1% 2% मात्र घट्छ भन्यो भने चाहिँ अब त्यो बेसिसमा चुज गर्ने कि सेक्टर होइन। र अर्को एकुमुलेसन डिस्ट्रिब्युसन होइन, ओभरअल एकुमुलेसन डिस्ट्रिब्युसनको बेसमा चाहिँ कुन चाहिँ सेक्टर ठिक गइरहेछ भनेर हेर्ने हो भने त्यसरी चाहिँ हामीले सेक्टरहरू विभिन्न डाइमेन्सनबाट चाहिँ चुज गर्न सक्यो।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर।
अन्तिममा पुग्नुभन्दा अगाडि चाहिँ यो साताको समग्र बजारको उतार चढाव वा बजार चाहिँ कस्तो रह्यो त्यो हेरौँ न।
हुन्छ, चार्टमै गएर हेरौँ होइन। सो अब अघि पनि मैले भने यहाँ सपोर्ट र रेजिस्टेन्स लगाइदिउँ। हामी जुन यो लगभग 2611तिरको एउटा सपोर्ट जोन थियो, त्यो सपोर्ट जोनबाट चाहिँ मार्केट एकचोटि बाउन्स भएको छ, एकदम ठुलो क्यान्डलसहित बाउन्स भएको छ। र बाउन्स कहिले भयो भन्दाखेरि ठ्याक्कै जुलाई 1देखि चाहिँ बाउन्स भएको छ होइन। र तपाईँले हिस्ट्रीमा गएर हेर्नुभयो भने नि जुलाई 1 अथवा जुन 25 अथवा जुलाईको चाहिँ 3-4 पछि चाहिँ जहिले पनि बाउन्स देखिया भएर चाहिँ सो ओभरअल नै यो बाउन्स चाहिँ कन्टिन्यू हुन्छ कि भन्ने चाहिँ एक्सपेक्टेसन हो होइन। अब फर्दर हामीले चाहिँ उसमा हेर्नुपर्छ, अपकमिङ डेजमा चाहिँ के हुन्छ भनेर हेर्नुपर्छ होइन। सो ओभरअलमा हेर्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ हामी स्योर चाहिँ हुन सके होइन, तर बाउन्स भएको हो कि भनेर चाहिँ हामी हेर्न सक्छौँ।
जाँदा जाँदै लगानीकर्तालाई वा हामीलाई हेरिरहनुभएका आम दर्शकहरूलाई सिकाउनु पर्ने वा भन्नै पर्ने केही छ?
जस्तो अब सिकाउनु पर्ने कुरामा चाहिँ थुप्रो कुरा जहिले पनि भइ नै रहन्छ होइन। जस्तो म यहाँबाट केही आइडेन्टिफाई गरेर सिकाउन खोज्छु होइन। हामीले चाहिँ मैले बारम्बार जोड दिइरहेको छु होइन, हामीले चाहिँ धेरै ट्रेड गरेर चाहिँ हामी सक्सेस हुने होइन, आजै किन्ने आजै बेच्ने त्यसरी चाहिँ मैले चाहिँ विभिन्न पोर्टफोलियोहरू एनालाइसिस गर्दाखेरि चाहिँ त्यो सक्सेस रेट मैले एकदम कम देखेँ होइन। सो हामीले सक्सेस हुनको लागि चाहिँ सिजनल इफेक्ट अनुसार, सिजनल ट्रेन्ड अनुसार हामीले बाहिर सेल मात्र बेच्नको लागि जस्तो जुलाई एन्ड अथवा अगस्त फर्स्टतिर सेल गर्ने हिसाबले, अर्को डिसेम्बर एन्डतिर सेल गर्ने हिसाबले, अनि फेरि जुलाईतिर गरेर त्यो हिसाबले चाहिँ हामीले गऱ्यो भने चाहिँ सजिलो हुने रहेछ होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो कहिले किन्ने भन्ने कुरो थाहा हुनु पर्यो। त्यसको लागि चाहिँ हामी सिजनल इफेक्टमै आउनु पर्यो होइन। यहाँ चाहिँ मन्थली वाइज छ, अनि यहाँ हेरेर चाहिँ हजुरले चाहिँ कुन पिरियडमा चाहिँ एन्ट्री गर्ने, कुन पिरियडमा एक्जिट गर्ने, यो टेन्टेटिभ एभरेज डेटा यसमा आउँछ। सो हजुरले थाहा पाउनुहुन्छ होइन। सो सिकाउनको लागि चाहिँ यही नै हो। अब किन्दाखेरि कुन सेक्टर किन्ने भन्यो भने यहीँबाट हेरेर किन्ने, जसले चाहिँ त्यो पिरियडमा एकदम पर्फर्मिङ गरेको छ त्यही नै किन्ने।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरकारको मोबाइल एप्लिकेसनमा जानुहोस्, आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ वा युट्युबको कमेन्ट बक्समा तपाईँका प्रश्न राख्नुभयो भने पनि तपाईँका प्रश्नहरूको जवाफ हामी आउँदो साताको श्रृङ्खलामा सोध्ने र खोज्ने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।